पुन मगरजी, हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोल्ने बेला हो जस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
र यो बडीगार्ड यहाँ छ हाँगर। र गुड मर्निङ पुन्टे सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। र आजको यो भ्लग चाहिँ मैले प्रायः जस्तो दिनमा एउटा हाल्ने गर्छु र तपाईँले धेरै मन पराइदिनु भएको छ, त्यसको लागि thanks. र पक्कै पनि सब्सक्राइब बटन दबाएर चाहिँ बेल आइकनमा घन्टीमा ट्याक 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 पार्नु होला भन्दै यो भ्लग आजको यहाँबाट सुरु गरेँ हजुर। यसरी गाउँघरको आगोमा पकाइन्थ्यो भने यहाँ चाहिँ ग्यास चुल्हामा र यसरी कोदोको छ्याङ पहिला हालिन्छ यसमा। यसरी प्योर कोदोको है हजुर, प्योर कोदो हेर्नुहोस्, यसरी यस्तो रक्सी खाने हो, बजारमा जे त्यहीको रक्सी नखानु। र अब मैले तपाईँलाई चाहिँ कसरी पार्छ भन्ने कुरा देखाउँछु है हजुर।
यो चाहिँ पखालेर हाल्ने।
ए सालीले पार्दैछ, सालीले चाहिँ मुख नदेखाऊ भन्ने कुरा भएको छ। त्यो अहिले चाहिँ हामी यो एक पहिलो लोट भान रक्सी पार्दैछ। यसलाई चाहिँ फेरि रोयल कोइल माथि ड्रमको चाहिँ यहाँ हालेर त्यसलाई नि त्यहाँ हालिन्छ। यो पखालेको ड्रम पखालेको र यसलाई यसरी हालिन्छ हजुर। ए यति धेरै पो हाल्नुपर्ने चाहिँ भरि हुन्न उमाल्न।
उम्लिन।
ए अनि यत्तिको हाल्नुपर्ने रहेछ एक बान रक्सीमा हजुर। पानीलाई तलबाट कोदो छ्याङले चाहिँ चलाइदिने रहेछ यसरी।
नडरोस् भनेर, नडरोस् भनेर।
हो त्यो चाहिँ ऊ आयो, उब्रो पो हाल्नुपर्ने। त्यसपछि माथि यसलाई के हाँडी भन्थ्यो सालीको, यो के हो यसलाई के भन्छ, हन्डा, हन्डा राखिन्छ।
हन्डा
त्यसपछि भित्रबाट पहिला हामीले यो के भन्थ्यो नि आमाहरूले यार, नानी, यहाँबाट तल तात्तिने अनि यहाँबाट माथि भाँडो जान्छ अनि यसरी यसमा चाहिँ रक्सी खस्छ है हजुर।
भित्र नानी नानी भन्छ।
अनि तपाईँहरूतिर कसरी पार्छ, यहाँ चाहिँ यसरी पार्छन् रक्सी। हिउँदो टाइममा त यो तिन पानी चट्टै खाने अनि सुकुटी
पानी हाल्नु पऱ्यो,
पानी किन हाल्ने हो, हो र?
पानी हाल्नुपर्छ
पानी त गाउँतिर त हाल्न त।
होइन, पछि हालेर राम्रो हुन्छ नि,
ए खै
पहिला हाल्यो भने बाक्लो हुन्छ क्या, उक्लिन्छ पनि।
यो बजारतिर बाल्ने पानी त अलिकति भित्रपट्टि फेरि पानी हाल्नुपर्ने छ यसरी। यसलाई के भन्छ रे साली यो?
यसलाई
यो हात पनि नरम छ यो सालीको, हेर है मुहार देखाउनु।
बाटमा
र यो चाहिँ माथिपट्टि पानी हाल्यो भने यो कति पानी तताउनु त यसलाई?
सात पानी, सात पानी
7 पानी। अलिक कडा खाने 3 पानी, 4 पानी, 5 पानी, 6 पानी, 7 पानी, यो 7 पानी पानीहरू चाहिँ हो यसरी माथि। अनि यो तलबाट बाफले चाहिँ यहाँको बाफले तातिएर भित्रबाट अघि मैले भाँडो देखाएँ नानीमा झर्ने रहेछ है हजुर। अचम्म मान्नु मुहार नदेखाउने भने पछाडिबाट हेर चिटिक्क मान्छेले रक्सी पार्छ यो हजुर। यस्तो यहाँ चाहिँ यसरी आगो बालिएको छ ग्यासमा। अब यो पानी मनतातो भयो भने कि के हो, मनतातो भयो भने निकाल्ने हो, पानी तातिएपछि निकाल्ने।
तातिन्छ।
र यो लागेकोलाई यो
पोटुका रे, पोटुका भन्छ नि
र यसरी हावा नजानुको लागि यसरी यहाँ चाहिँ लगाइन्छ हजुर। तल्लोपट्टि पनि यो गिलो कपडा बनाएर स्याट्टै पारेर यहाँबाट हावा लिक भयो भने रक्सी झर्दैन। त्यो यसरी।
सिक्नु है हजुर।
ए तपाईँहरू नेपालभरि हेर्नुहुने दर्शकले कसरी पार्नुहुन्छ पक्कै पनि कमेन्ट गर्नु। पहिला चाहिँ माटोको भाँडामा बनाइन्थ्यो भने अहिले चाहिँ यो तल चाहिँ यो तामाको भाँडा माथि सिल्टीको छ र यो फेरि यहाँ तामाको भित्रको माटोको यस्तो रहेछ हजुर। देखेन हस् यसरी बोल्दैछ। ए पसिना अहिले देखाउँछु, रक्सी पार्दैछु हजुर। आफ्नै सालीको यो चाहिँ अलिअलि सघाइदिनु पऱ्यो भनेर भनेको पसिनाले सकिएन। यहाँ चाहिँ यो तल्लो बिचको लाइनमा पनि यसरी टेम टेम पारेर यो कपडाले चाहिँ गिलो बनाएर यो यसरी खाँदेर राख्ने र यहाँ पनि त्यस्तै छ हजुर। र यसको मुनि चाहिँ माटोको यसको भित्रपट्टि यो खाली छ, तल चाहिँ छ्याङ भयो, यता चाहिँ खाली, त्यसको भित्रमा माटोको नानी भन्ने रहेछ। रक्सी झर्ने ठाउँ यहाँबाट चुसो परेको हुन्छ, तल रक्सी झर्छ अनि उतार्ने बेलामा चाहिँ त्यहाँ जम्मा भएको हुन्छ हजुर। राम्रो यस्तो हजुर यसरी तपाईँलाई देखाउँदैछु, कमसेकम लाइक सेयर कमेन्ट र बेल आइकन घन्टीमा ट्याक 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 पार्नु होला हजुर। यी पसिना आएर रक्सी पारेको देखाउँदाखेरि बाहिरपट्टि हेर्नुहोस् हजुर, आकाशमा सबै बादलले ढाकेको छ, पानी पर्नु लागेको छ, गडाङ गुडुङ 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 गर्दैछन्।
रक्सी पार्दैछु भने
ए मान्छे नि साह्रै राम्रो पो, माथि देखा माथि कहाँ देखाएको छ त नि, हत्तेरिका कस्तो रहेछ यत्रो भाइरल भएपछि हेर्छन् कि भनेको त।
मान्छे त नदेखाउने
यो सेकेन्ड पानी, फर्स्ट पानी हो हजुर, यो पहिलो पानी चाहिँ ट्याक्कै पारेर पहिलो पानी यहाँ झारेको छ। त्यसरी अब सेकेन्ड, अब 5-7 पानी यहाँ हुन्छ हजुर हो। ल है,
खाना आउनु त तातो
खाना आउनु तातो त कमेन्टमा भन्नु, म ट्याक्कै लोकेसन दिन्छु। हाँडी भन्थ्यो सालीकोले, यो के हो, यसलाई के भन्छ, हन्डा, हन्डा राखिन्छ।
अन्डा
त्यसपछि तल तात्तिने, अनि यहाँबाट माथि भाँडो जान्छ। अनि यसरी यस तपाईँहरूतिर कसरी पार्छ, यहाँ चाहिँ यसरी पार्छन्। रक्सी हिउँदो टाइममा त यो तिन पानी चट्टै खाने, अनि सुकुटी
पानी हाल्ने
साली यो यो हात पनि नरम छ सालीको। हेर बजारतिर हजुर हो छाक टार्नु पऱ्यो यसो डोकोमा फर्सीको मुन्टो यो बन्द र अलिकति बर्काउली लिएर पनि आफ्नो आफ्नो छाक टार्नुपर्छ हजुर हो। मेहनत गरी खानुपर्छ बजारमा, दुःखै छ। सासाना किसानबाट किनेर लिएर यसरी डोकोमा बेच्छन् हजुर हो। हेर्दाखेरि लोकल भुसिया जस्तो देखिन्छ, तापनि यसले बोलेको सबै बुझ्छ। हेपी यसले चाहिँ सबै हामी बोलेको घर परिवारमा बोलेको यसले बुझ्छ। मान्छेभन्दा त यो कुकुर ठिक छ हजुर हो। नेपालीहरू अब नेताको पछि लाएर भोट हाल्दै फेरि त्यसलाई जिताउँदै गर्ने, अनि अहिले भ्रष्टाचारै भ्रष्टाचार, यो देशको ढुकुटी सबै बेचेर खाइसके। त्योभन्दा त यो मेरो कुकुर राम्रो छ होला नेताभन्दा त हजुर। मेरो सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। र आज चाहिँ म चाहिँ यहाँबाट सुरु गरेँ कि यो पोखराको दिन प्रतिदिनको मैले भ्लग बनाउँदै गर्दा तपाईँहरूलाई एकदम युट्युबमा गएर एकदम मन पराउनु भएको छ। Thanks thanks thanks. र तपाईँहरू युट्युबमा पुन टेक भ्लग PUNTEKVLOG पुन टेक भ्लगमा गएर सब्सक्राइब बटन दबाइकन लाइक सेयर गरी बेल आइ घन्टीमा ट्याक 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 पार्नु है हजुर।